तपाईँहरू सबैजनालाई र सरोज दाई, उज्जवल दाई, सुचित्रा दिदी, कङ्ग्रेचुलेसन। एकदम पहिलो निर्देशन समाज गरेको, सो प्राउड अफ you. राजकुमार दाई, देवजी, सबिन, शान्तिप्रिय दाई, सबैजना thank you so much आज यहाँ उपस्थित हुनुभएकोमा। सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। दिनेश अनि मस्का टाइपले हेरिरहेको छ किन हो? र यो फिल्ममा चाहिँ उज्जवल दाई हामी मिलेर जुन अन्दाज भन्ने फिल्म निर्माण गरेका थियौँ, रेखा फिल्म्स, उज्जवल दाईको ब्यानर र अशोक शर्माको ब्यानरबाट चाहिँ त्यो अन्दाजबाट चाहिँ डेब्यु गरेको नायक सबिन श्रेष्ठ र आज उसैले चलचित्र निर्माणमा हात हालेको छ। यसको लागि मेरो हृदयदेखि नै धेरै धेरै शुभकामना, बधाई। र मैले मेरो चलचित्रमा उसको प्रतिभा देखेर हामीले जुन प्रकारको चरित्रमा उसलाई लिएका थियौँ, हुन्छ नि, उसले पहिलोचोटि फिल्म बनाउँदा मलाई जुन प्रकारले प्रस्ताव राख्यो, त्यो प्रस्तावलाई चाहिँ मैले अस्वीकार गर्न सकिनँ, किनकि उसको जुन प्रस्ताव राख्ने शैली थियो त्यो अलि टचिङ टाइपको थियो होइन। म त्यो हिसाबले चाहिँ र चलचित्र पनि आफैमा राम्रो भएको हिसाबले कथा विषयवस्तु पनि राम्रो छ, त्यो हिसाबले मैले खेल्नलाई राजी भएँ। एक प्रकारको यो मेरो आफ्नै फिल्म जस्तो पनि लागिरहेको छ, किनभने आफ्नै परिवारभित्रको मान्छे हो सबै। र अरू त
अलिकति रोलको बारेमा कुरा गर्नुहोस्।
रोलको बारेमा त यो पछाडि देखिहाल्नु भएको छ होइन। मलाई एकदम लभर गर्ल बनाऊ, अलिकति म पनि मस्किएर खेल्छु, हिरोको वरिपरि नाचेर खेल्छु भन्दा दिँदैनन्, खालि फाइट गर्न लाउँछन् होइन। होइन सबै उसैसँग फाइट छ मेरो, उसलाई नै दुई तिनपल्ट हाल्छु कि मैले फिल्ममा होइन। र सरोज दाईसँग पहिलोचोटि स्क्रिन सेयर गर्नु पाउँदा एकदम खुसी लागेको छ। नौलो पक्ष यो पनि भयो होइन। र अरू त रोलको विषयमा नभन्नु भन्नुभयो।
Thank you so much. अब छेउमा राजकुमारजी हुनुहुन्छ, उहाँलाई दिनुहोस्।
तिमीले भिडियो खिचिरहेको? सरी।
तिनजना।
कस्तो टाढा हो।
किन जडा पर क्या?
दूर मान्छे रहेछ, हुने मान्छे फेरि जो हुनुभयो उहाँलाई खराब भन्न खोजेको।
ओके, नमस्ते, नमस्ते रेखाजीलाई नमस्ते, स्वागत फेरि पनि ढिलै भए पनि। र अघि मैले थोरै एउटा कुरा भनेको थिएँ, यो चलचित्र हिरो रिटर्न्सको संजोग अथवा एउटा रमाइलो पाटो, केही पाटोहरू त्यस्ता छन्। 2 दशकभन्दा अगाडिदेखि अभिनय गर्दै आउनुभएको कलाकार सरोज खनाल एक दशकभन्दा लामो समयदेखि।